अनि म चाहिँ नर्सरी आएको छु अहिले। नर्सरी यसरी बारेपछि चाहिँ अलिकति हुन्थ्यो। यस्तो भएको छ। अनि माथि चाहिँ रहेको छ धान, त्यता।
हेलो नमस्ते सेवारो, गुड मर्निङ सम्पूर्णमा मेरो युट्युब फ्यामिलीलाई स्वागत छ मेरो नयाँ भिडियोमा। म आज चाहिँ कहाँ छु भने म चाहिँ आज हस्पिटल आएको छु। बिहान 7 बजी नै आएको। अनि म चाहिँ अहिले बिहान आएर यहाँनिर मेरो पालो पर्खेर म चाहिँ बसिरहेको छु। अनि म चाहिँ किन आएको भने मेरो हात चाहिँ एक्कासी आफै दुखेको कारणले गर्दाखेरि दुखेको धेरै भएको थियो। अनि चेक जाँच गर्नको लागि म चाहिँ आएको छु साथीहरू। अनि पालो पर्खिँदा पर्खिँदा वाक्कै दिक्कै लागेर म चाहिँ भिडियो बनाउनतर्फ लागेँ। अनि मान्छेहरू धेरै हुनुहुन्थ्यो। अनि फेरि एक ठाउँ मात्रै होइन, धेरै ठाउँ क्या, फेरि पालो पर्खिनु पर्ने। अनि म चाहिँ बसेर पर्खिरहेको थिएँ। अनि मैले चाहिँ हतार हतारमा बिहानै आएको नि त। अनि कानको टप पनि एउटा थियो एउटा थिएन रहेछ। अनि यहाँ आएपछि मात्रै चाल पाएँ। अनि म चाहिँ यत्तिकै भिडियो बनाउँदै बसिरहेको थिएँ। अनि उता चाहिँ देख्न सक्नुहुन्छ नेपालको झन्डा। अनि म चाहिँ बसिरहेको छु साथीहरू, सबैजना आफ्नो आफ्नै उयो लिएर। मेरो हात दुखेको चाहिँ यो देब्रे हो, यो चाहिँ अलिकति सुन्निएको जस्तो भएको थियो छ। अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ चाहिँ चेक जाँच गर्न आएको। अहिले चाहिँ मेरो सकियो साथीहरू, मेरो चाहिँ डक्टरलाई भेटिसकेँ। अनि म चाहिँ बिहानै आएको थिएँ 7 बजी नै। अनि छिट्टो आउँदाखेरि मात्रै हो नि त यहाँ त। अनि त्यही भएर म चाहिँ केही पनि नखाई आएको थिएँ। अनि म चाहिँ चाउमिन यहाँनिर खाना लागेको, चाउमिन पनि आइसकेको छ अहिले चाहिँ। अनि म चाहिँ हतार छिटो छिटो खाएर अब म फेरि अब पथरीतर्फ लाग्नुपर्ने हुन्छ। अनि त्यही भएर बजार यहाँदेखि नजिकै छ नि त। अनि म चाहिँ अब खाएँ ल। यो चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो पथरी नगर अस्पताल हो। अनि यता चाहिँ फेरि नयाँ भवन बन्दै रहेछ, फेरि अर्कै नयाँ। अनि म चाहिँ अब पथरीतिर लागेँ, खाएर पनि खाइसकेँ। अनि म चाहिँ अब पथरी जानुपर्ने हुन्छ। म चाहिँ स्कुटीमा आएको छु। मेरो स्कुटी चाहिँ पर अलिक पर राखेको छु साथीहरू।
सो गाइज, म चाहिँ नर्सरी आएँ अस्पतालबाट। यता यहाँ पथरी यहाँ नजिकै छ नि त। अनि म चाहिँ नर्सरी आएको छु अहिले, पथरीको नर्सरी।
बाख्राको मलर नलाउनु, कुखुराको सुली नलाउनु, बस्तुको मात्र।
अनि के हाल्नु त्यो गाई बस्तुको सुँगुरको?
सुँगुरको लाउँदा हुन्छ, तर सुँगुरकोमा धेर मल लायो भने पानी लगाइराख्नुपर्छ क्या, बस्तुकोमा त्यति पर्दैन, मर्दैन।
ए म त यस्तो ठुलो ठुलो 200 मा पो पाइन्छ होला जस्तो लागेको क्या।
आम्मामा 200मा यो पाए त यो सब कहाँ रहन्थ्यो र, यो सबै लगिहाल्छ नि।
दाम धेरै राखिदिनु भयो नि त नि।
होइन, त्यति नै पर्छ बहिनी, त दाम धेर होइन कि, हामीलाई नै महँगो पर्छ ल्याउनु।
पथरीको नर्सरी है गाइजहरू। यो नि ऊ परको त्यो फुलेको पनि 200 नै नि। आमा कत्रो, यो पनि लानु पर्छ होला हौ, लैजाउँ होला यो कलरहरू क्या योहरू।
200 कुन चाहिँ
अनि यहाँ चाहिँ मेन रोड छ साथीहरू। यहाँ चाहिँ पुल बन्दैछ, धुलै धुलो यहाँ ठ्याक्कै यहाँ रहेको छ।
रोड त यस्तो छ नि, धुलो त भइहाल्छ नि।
अन्त बाटो बनाउँदै गरेकोले गर्दा नि कतिमा गर्नुहुन्छ? मिलाएर गर्दिनँ, यत्रो कतिवटा लग्यो मैले। 900 पनि होइन हौ।
त्योभन्दा त आम्मामा 800 त हामीलाई उल्टै घाटा लाग्छ, 900 भन्दा हुँदैन।
अनि यतिलाई 900 भन्नुहुन्छ?
अब हामीले यो 250 बेची।
हेलो, म फेरि आइसकेको छु। म त घर आइसकेँ अघि, पथरी बजारबाट पनि म घर आइसकेको छु साथीहरू। अनि अहिले चाहिँ म घर आएर पनि खाना खाएँ अनि सब काम गरिसकेर अहिले चाहिँ रेस्ट गरेर है। अहिले त कस्तो धेरै गर्मी छ, गर्मी अब त चढिसक्यो अनि गर्मी छ। अनि रेस्ट गरेर पनि म चाहिँ फेरि बारीमा आइसकेको छु अहिले साथीहरू। अनि म चाहिँ बारीमा यहाँनिर यहाँ हेर्नु हाम्रो मकै यस्तो भएको छ। अनि माथि चाहिँ रहेको छ धान, त्यता चाहिँ बारीहरूको। अनि यहाँ चाहिँ हाम्रो मकै बारी। कस्तो धेरै गर्मी छ अहिले, कस्तो 4 बजिरहेछ तर पनि कस्तो धेरै गर्मी नै छ साथीहरू। अनि म चाहिँ बारीमा के गर्नु आएको भने म हजुरहरूलाई देखाउँछु ल।
मैले चाहिँ साथीहरू लसुनलाई यसरी बाँधेको छु। मैले चाहिँ यो टिकटकमा पनि देखेको थिएँ अनि यहाँनिर गाउँघरमा पनि देखेको थिएँ। यसरी बाँधेपछि चाहिँ अलिकति ठुलो ठुलो पोटी लाग्छ अरे। अनि त्यही सो गाइज, मैले चाहिँ लसुनलाई अलिअलि माटोलाई उयो गरिसकेँ, गोडे भनौँ न अलिअलि। यो त बाँधेर राखेको अलि अप्ठ्यारै हुँदो रहेछ, अनि मैले चाहिँ बाँधिसकेँ अहिले चाहिँ। अनि घाम पनि अहिले त कति बजिसक्यो होला, 5 बजिसकेछ साथीहरू। अनि आज चाहिँ मेरो यो देब्रे हातको यहाँ चाहिँ मेरो धेरै दुखिरहेको थियो, अनि त्यही भएर म अघि पथरी नगर अस्पताल गएको थिएँ। अनि मेरो रिपोर्ट चाहिँ के आयो भन्दाखेरि मेरो चाहिँ यो डक्टरलाई देखाएको थिएँ, अनि डक्टरले चाहिँ भन्नुभयो यो नसा चाहिँ सुन्निएको छ अरे क्या। अनि त्यही भएर मलाई चाहिँ औषधि दिनुभएको छ एक हप्ता खाने, अनि एक हप्तासम्म खानु, अनि त्यसपछि पनि निको भएन भने फेरि आउनु यहाँ भन्नुभएको छ। मेरो रिपोर्ट चाहिँ त्यस्तो आएको छ आज। आज चाहिँ मेरो यो हात दुख्न थालेको चाहिँ धेरै एक महिनै भइसकेको थियो, निको हुन्छ होला भन्दै घरमै थिएँ, अनि निकै भएन। अनि त्यसपछि आज चाहिँ गएको म। अनि म अब मैले अघि नर्सरीबाट फुल ल्याएको छु साथीहरू, म देखाउँछु ल हजुरहरूलाई। अब घर जान्छु अनि म रोप्छु फुललाई।
फुल चाहिँ यस्तो रहेको छ, बाख्राले चाहिँ अघि खाइसकेको छ साथीहरू। मैले यो यस्तो यस्तो रहेको छ।
नानी, 750 अरे उति राखेको आएको।
अनि यो चाहिँ मम्मीले भर्खरै ल्याउनु भएको। अझ यो साथीहरू, मैले चाहिँ भिडियो पनि यहीँनिर इन्ड गर्न चाहेँ। यति चाहिँ लिएर साथीमा धेरै धेरै धन्यवाद।